धेरैजनाले मलाई मेसेन्जरमा सोधिरहनु भएको थियो जरबेराको फुल चाहिँ रोपेको कतिमा फुल्न सुरु गर्छ भनेर, र सोही तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरु सबैलाई मेरो Facebook page Green Valley Nursery मुलेकोमा स्वागत छ। तपाईहरु यदि प्रथमचोटि हुनुहुन्छ भनेदेखि मेरो पेजलाई पनि फलो गरिदिनु होला र यो पेजमा तपाईले सम्पूर्ण जरबेरा खेती सम्बन्धी जानकारी तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। र अहिले तपाईहरुले यो देखिरहनु भएको बिरुवाहरू चाहिँ लगभग 45 दिन रोपेको 45 दिन र केही धेरै बेसी भइरहेको छ र यसरी फुल्न सुरु गरिरहेको छ। यहाँ तपाईले फुलिरहेको देख्नुभयो र यहाँ प्रत्येक बिरुवामा मसिना मसिना कोपिलाहरू देखिरहनु भएको छ। यानि कि तपाईलाई भन्नुपर्दाखेरि जरबेराको फुल चाहिँ रोपेको 45 दिनदेखि माथि फुल्न सुरु गर्छ र यसरी फुल फुलिरहेको तपाईले देखिरहनु भएको छ। यहाँ पनि तपाईले फुलिरहेको देख्न सक्नुहुन्छ। तर अब यो चाहिँ कमर्सियल हुँदैन, यसलाई चाहिँ बिक्रीको लागि अहिले गर्न सकिँदैन र कमर्सियलको लागि चाहिँ लगभग तपाईले 4 महिना यानि कि 120 दिन चाहिँ पर्खनु पर्ने हुन्छ। र अर्को जानकारी तपाईहरुलाई दिन गइरहेको छु र जरबेराको फुलमा चाहिँ यो बर्खाको समयमा चाहिँ एकदमै धेरै मात्रामा किराहरू लाग्ने गर्दछ। जस्तो कि यहाँनिर तपाईले देखिरहनु भएको छ, बीच भागमा अलिकति केही रुई उठेको जस्तो देखिरहनु भएको छ, यो चाहिँ किराले खाएको हो।
र यहाँ देखेको जस्तै यहाँनिर एउटा किरा लागेको छ र यसले चाहिँ यहाँनिर फुललाई चाहिँ खाने गरिरहेको छ, खाइरहेको छ मजाले।
यसरी नै यो फुललाई चाहिँ जोगाउनको लागि चाहिँ यसरी वरिपरि मस्किटो नेट लाएर चाहिँ बार्नुपर्ने हुन्छ, ताकि पुतलीहरू चाहिँ भित्र नछिरोस् र पुतलीले जब भित्र छिरेर फुलमा अन्डा पार्छ तब यसरी किराहरू पर्छ। र मैले चाहिँ यसरी नेट लाएर चाहिँ छोपिदिएको छु। र यो एरियामा चाहिँ मैले नेट लाएको छुइनँ, पुतलीहरू पनि खुल्ला रूपमा उडिरहेको छ र अघि यहाँनिर किरा पनि लागिरहेको छ। तर मलाई अहिले फरक परेन, किनभने यो चाहिँ अहिले सुरुवाती क्षणमा छ। यहाँ धेरै कुराहरू गर्नु बाँकी नै छ, यहाँनिर बार्नु बाँकी नै छ र यसरी जोगाउनुको लागि चाहिँ हामीले बार्नुपर्ने हुन्छ। र यहाँ मैले दिएको जानकारी तपाईहरुलाई के कस्तो लाग्यो तपाईले कमेन्टमा भनिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि एकदमै धन्यवाद। र तपाईहरुलाई यो पनि भन्न चाहन्छु कि यो जरबेरा फुल सम्बन्धी जानकारीहरू तपाईले लिन चाहनुहुन्छ भनेदेखि मैले सकेको जति चाहिँ म तपाईहरुलाई जानकारी दिनेछु र तपाईहरुले मलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। र धेरैले मेरो यो बिरुवाको बारेमा पनि सोधिरहेको छ, यो बिरुवा चाहिँ कहाँ पाउँछ, कहिले पाउँछ भनेर। र यसको बारेमा पनि तपाईहरुले जानकारी लिन चाहनुहुन्छ भनेदेखि चाहिँ कमेन्टमा तपाईले सोध्न सक्नुहुन्छ है त। कहिले पाउँछ, कति बेलादेखि पाउँछ, कसरी रोप्नुपर्छ, कति पर्छ, यो सबै म तपाईलाई जानकारी दिने नै छु। मसँग सम्पर्क गर्नुभयो भने तपाईले पनि पाउन सक्नुहुनेछ। आजलाई यति नै, फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यति जलसम्मको लागि बिदा लिन चाहन्छु, फेरि भेटौँ है त।